आज म तपाईहरू सामु एउटा हत्याको कथा लिएर आएको छु। एकदमै विभत्स तरिकाको हत्या, जसलाई एउटा ठुलो नरसंहार भन्न पनि सकिन्छ र नरसंहार भन्न पनि मिल्छ, किनकि यो अत्यन्तै दुःखदायी र पीडादायी, कारुणिक र मर्मस्पर्शी हत्या थियो। या हत्या भनेर त्यस्तो हत्या होइन जो एकजनालाई मात्रै मारिएको छ। यहाँ एउटा सिङ्गो परिवारको हत्या गरिएको छ। एउटा सिङ्गो परिवार 4 पुस्ताको हत्या गरिएको छ। घटना तपाईहरू सबैलाई अवगतै छ। हालसालै भएको घटना हो, धेरै समय भएको छैन। विक्रम सम्वत 2078 साल भदौ 21 गते सोमबारको दिन संखुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 1 उम्लिङ, जहाँ 90 वर्षीय तेजबहादुर कार्कीको एउटा पुरा परिवार बसोबास गर्थ्यो। पहाडको गाउँठाउँ घर अलि पातलै हुन्छन्, तर पनि तेजबहादुर कार्कीको घरबाट नजिकै अर्को एउटा घर पनि थियो, रणबहादुर कार्कीको। नाताले उनीहरू आफ्नै पर्थे, तर अचम्म तरिका र एकदमै दुःखदायी तरिकाले एउटै परिवारका 6 जनाको हत्या भयो, जसमा 58 वर्षीय तेजबहादुर कार्की, 56 वर्षीय उसकी श्रीमती मनमाया कार्की, 28 वर्षीय उहाँकी बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्कीको निर्ममतापूर्वक हत्या गरिएको थियो। साथै 80 वर्षीय वृद्धा जो तेजबहादुर कार्कीकी आमा हुनुहुन्थ्यो, उहाँको पनि हत्या गरिएको थियो। मानौ एउटा ठुलै नरसंहार भएको थियो। त्यहाँको कारुणिक दृश्य देख्दाखेरि सबैको मन रुएको थियो, सबैको मन छिया छिया भएको थियो, कसैको बोली फुटिरहेको थिएन, कसले र किन यस्तो गर्यो भनेर, किनकि कसैलाई पनि कसैमाथि शङ्का गर्ने ठाउँ थिएन। घटना कुन समयमा घट्यो भने कसैलाई केही अत्तोपत्तो थिएन। जब पहिलोचोटि तेजबहादुर कार्कीको लास देखियो, त्यसपछि गाउँमा हल्लाखल्ला भयो। सबैजना जमघट हुन थाले, भेला हुन थाले र घर परिवारमा कुनै सदस्यहरूलाई नदेखेपछि वरिपरि खोज तलासी सुरु भयो। खोज्दै जाँदा 6 जनाको शव भेटियो। तेजबहादुरको शव बाटोमा घोप्टे परेर फालिएको थियो। तेजबहादुरकी श्रीमती मनमाया कार्की र बुहारी रञ्जना कार्कीको लास नजिकै रहेको खोल्सामा घोप्टो पारेर फालिएको थियो। अनि बिचराती 10 वर्षीय बालक दीपक कार्की र 5 वर्षीय बालिका गोमा कार्कीको घरदेखि माथि रहेको खरबारीमा घोप्टे पारेर लास फालिएको थियो। अनि ती 80 वर्षीय वृद्ध आमा जो घरमा खोले पकाइरहनु भएको थियो, उहाँलाई त्यही खोले पकाइरहेकै ठाउँमा निर्ममतापूर्वक हत्या गरिएको थियो। जब एकै परिवारका 6-6 जनाको लास गाउँलेहरूले देखे, त्यसपछि गाउँै एकदम त्रसित भयो। गाउँमा एक प्रकारको कोलाहलै मचियो। त्यसपछि गाउँकै स्थानीयले इलाका प्रहरी कार्यालय चैनपुरमा बिहानको 9 बजे टेलिफोन गरे र टेलिफोन गरेर इलाका प्रहरी कार्यालय चैनपुरलाई खबर गरियो, प्रशासनलाई डाकियो हत्या भएको स्थानमा। चैनपुरबाट घटनास्थल निकै टाढा पर्छ, पहाडको बाटो, त्यही भएर प्रहरी प्रशासनलाई आउन अलि समय लाग्यो। तर पनि गाउँका केही जान्ने बुझ्ने स्थानीयहरूले लास भएको वरिपरि घेराबन्दी गरेर बसेका थिए। लास कसैलाई पनि छुन दिएका थिएनन्, ताकि त्यहाँको सबुतहरू नमेटियोस् भनेर। इलाका प्रहरी कार्यालय चैनपुरबाट खटिएको प्रहरी टोली जब घटनास्थलमा पुग्यो, तब उसले आफ्नो अनुसन्धान सुरु गर्यो। स्थलमा चारैतर्फ घेराबारा गर्यो र कसैलाई पनि त्यहाँ जान दिएन। अनुसन्धानमा गाउँलेहरूले पनि पुरै सहयोग गरे, तर पनि प्रहरीलाई घटना किन र कसरी घट्यो भने पत्ता लगाउन त्यो दिन सम्भव भएन, किनकि स्थानीयहरूका अनुसार तेजबहादुरको कार्की परिवार एकदमै राम्रो परिवार थियो। उनीहरूको कसैसँग पनि रिसिबी र दुश्मनी नरहेको गाउँका मान्छेहरूले बताएका थिए। कुन पाटोबाट घटनाको अनुसन्धान गर्ने भन्नेमा प्रहरी पनि अलमलमा परेको थियो र गाउँलेहरूले बताए अनुसार तेजबहादुर कार्कीहरूले झापामा 80 लाखमा जग्गा बैना गर्नुभएको थियो। त्यस पछाडि उहाँहरूको पास गर्ने मनसाय थियो। प्रहरीले यो थाहा पाएपछि सायद हत्या लुटपाटको कारणले हुन सक्छ भन्ने कुरालाई आधार मानेर त्यही पाटोबाट आफ्नो पहिलो अनुसन्धान सुरु गर्यो। पहाडको ठाउँ नजिकै हस्पिटलहरू थिएनन्। शवलाई पोस्टमार्टम गर्नको लागि त्यो दिन सम्भव भएन र हत्या भएको भोलिपल्ट मङ्गलबारको दिन शवलाई ट्र्याक्टरमा हालेर सुनसरी जिल्लाको घोपा क्याम्प स्थित पोस्टमार्टमको लागि ल्याइयो।
पोस्टमार्टमबाट यो खुल्न आयो कि सबै व्यक्तिको हत्या चोट लाग्नको कारण भएको छ। सबैलाई छुरा घोपेर र चिरपटले हानेर मारिएको छ। पोस्टमार्टम भइसकेपछि परिवारका सबै 6 जनाको अन्तिम संस्कार सुनसरी जिल्लाको इटहरी स्थित बुढी खोलामा ल्याएर 6 जनाको एकैचोटि अन्तिम संस्कार गरियो। प्रहरी आफ्नो अनुसन्धानमा खटि नै रहेको थियो। प्रहरीले आफ्नो कुनै कसर बाँकी राखेको थिएन अनुसन्धानको लागि। हत्यारालाई पत्ता लगाउनको लागि धेरै ठाउँबाट प्रहरी टोलीहरू खटाइएको थियो। प्रहरी कार्यालय चैनपुर, जिल्ला प्रहरी कार्यालय संखुवासभा, सङ्घीय इकाइ प्रहरी कार्यालय धरान र केन्द्रीय प्रहरी कार्यालयबाट पनि प्रहरीहरू खटिएका थिए। लुटपाटलाई आधार मानेर अनुसन्धानको क्रममा अगाडि बढेको प्रहरी टोली त्यतिखेर चकित पर्यो जब घरमा कुनै पनि किसिमको लुटपाटै भएको छैन। घरमा भएका नगद पैसा र गरगहनाहरू जस्ताको तस्तै प्रहरीले बरामद गर्यो। त्यसपछि प्रहरीले घटनालाई अर्कै तरिकाले, एकदमै सूक्ष्म तरिकाले अनुसन्धान गर्न थाल्यो कि घटना कुनै बाहिरको मान्छेले आएर गराएको छैन, यो त गाउँकै आफ्नै जान्ने बुझ्ने या आफन्तहरूले गराएको हुन सक्छ भन्ने पाटोलाई लिएर त्यस पाटोबाट आफ्नो अनुसन्धान सुरु गर्यो र सबैसँग सोधपुछ गर्न थाल्यो। सोधपुछमा सबैले साथ दिइरहेका थिए। प्रहरीको शङ्का बिस्तारै तेजबहादुर कार्कीका भतिजा लोकबहादुर कार्कीतिर बढ्न थाल्यो, किनकि लोकबहादुर कार्कीको नै एउटा त्यो घर थियो, हत्या भएका परिवारको घरको सबैभन्दा नजिकको घर थियो र जहाँनिर तेजबहादुर कार्कीको लास थियो त्यहाँबाट करिब 25 देखि 30 मिटरको दूरीमा लोकबहादुर कार्कीको घर थियो। तर जब लोकबहादुर कार्कीसँग पूछताछ गरियो, उसले कुनै पनि कुराको त्यस्तो जानकारी नभएको प्रहरीलाई बताएका थिए। उनी एकदम निर्धक्क र निर्ढुक्कका साथ प्रहरीहरूसँग कुरा गरिरहेका थिए, प्रहरीहरूलाई बताइरहेका थिए, साथै पत्रकारहरूसँग पनि एकदमै राम्रो तरिकाले कुरा गरिरहेका थिए। मानौ उसलाई केही कुराको ज्ञानै छैन, उसलाई केही थाहा नै छैन। र उनी तेजबहादुर कार्कीको परिवारको पुरै तारिफ पनि गरिरहेका थिए कि मेरा काका यस्तो राम्रो हुनुहुन्थ्यो कि उहाँले कसैको नराम्रो चाहनुहुन्न थियो, कसैलाई बिझाउने काम गर्नुहुन्न थियो। यस्तै कुरा गर्दै प्रहरीको सबैभन्दा नजिक भएर ऊ काम गरिरहेको थियो। तर प्रहरीको शङ्कामा उनी परिसकेका थिए। तर पनि प्रहरीले ठोस प्रमाण फेला नपारिकन कसैलाई पनि गिरफ्तार गरिहाल्दैन। त्यही भएर उसलाई शङ्काको घेरामा राखे पनि उसलाई गिरफ्तार भने गरेको थिएन। तर सत्य कहिल्यै पनि लुक्दैन भने जस्तै लोकबहादुर कार्कीले जति नै ढाकछोप र लुकाउन खोजे पनि आखिर सत्य बाहिरै छोडियो। आफूले हत्या गरेर पनि केही नगरे जस्तो र केही नजाने जस्तो भएका लोकबहादुर कार्कीको पर्दाफास त्यतिखेर भयो जतिखेर उनले हत्यामा प्रयोग गर्दा लगाएका लुगा लगाएर बाहिर निस्किए। उसले हत्यामा प्रयोग भएका लुगालाई धोएर साफ गर्ने प्रयास त नगरेका होइन रहेछन्, तर जति नै सुकै प्रयास गरे पनि, जति नै सुकै कोसिस गरे पनि सत्य लुक्दैन भने जस्तै उनले हत्यामा प्रयोग गर्दा लगाएका लुगामा खुनको दाग देखियो। जति नै धुँदा पनि त्यो खुनको दाग गएको रहेनछ। जब प्रहरीले त्यो लुगामा खुनको दाग देखियो अनि उसलाई समातेर सोधपुछ गर्न थाल्यो। त्यसपछि बिस्तारै बिस्तारै प्रहरी सफलताको नजिक नजिक पुग्दै गयो र घटनाको छैटौँ दिन प्रहरीले लोकबहादुर कार्कीलाई हत्यारा हुन् भनेर घोषित गर्यो। यस हत्याकाण्डमा, यस दुःखदायी घटनामा यस परिवारका सबैभन्दा ज्येष्ठ नागरिक 90 वर्षीय बाबा जीवित रहनुभयो। बाँकी त्यस परिवारमा रहनुहुने सम्पूर्ण 6 जनाको हत्या गरियो। बिचरा ती 80 वर्षीय वृद्ध आमाको के दोष थियो होला, जसलाई यति दुःखदायी तरिकाले यति तडपाई तडपाई मारियो, चिरपटले हानेर र छुराले घोपेर। अनि बिचरा ती 10 वर्षीय बालक र 5 वर्षीय बालिकाको के गल्ती थियो होला? साँच्चै भनौँ भने तिनीहरूलाई ज्ञान र अज्ञानको शुद्ध पनि भिन्नता थाहा थिएन होला। उनीहरूलाई पनि खेदाई खेदाई तडपाई तडपाई मारियो। बिचरा ती 90 वर्षीय वृद्ध बाको मनमा के बितेको होला? डाँडामाथिको अस्ताउन लागेको घाम जस्तो भएका ती वृद्ध बाबा आफै अस्ताउने बेला भएका छन्। तिनै बाबाले आफ्नै आँखा अगाडि आफ्ना सन्तानहरूको लास छरपष्ट भएको देख्दा कस्तो भयो होला ती बाबालाई? आफ्नै हातले आफ्नै लाला बालाको 6-6 जनाको दाह संस्कार गर्दा कति पीडा भयो होला ती बाबालाई। सोच्दा पनि मन डराएर आउँछ।
जब भदौ 26 गते लोकबहादुर कार्की समातिए र भदौ 27 गते इलाका प्रहरी कार्यालय चैनपुरमा ल्याएर पत्रकार सम्मेलन गरेर सार्वजनिक गरियो, हत्यारा अरू कोही नभएर तेजबहादुर कार्कीका आफ्नै भतिजा लोकबहादुर कार्की रहेछन् भनेर। त्यसपछि गाउँमा एक प्रकारको आक्रोश फैलियो। एउटा दानवले गर्ने काम मानवले गरेको छ र सबैको मनमा त्यहाँनेरि एउटा शङ्का पनि उब्जियो, एकजना व्यक्तिले 6-6 जनालाई यति सजिलै मार्न सम्भव छैन भनेर। र सबैले सोच्ने कुरा पनि हो, एकजना मान्छेले 6 जना मान्छेलाई मार्नको लागि निकै समय लाग्छ, त्यो पनि चिरपट र छुराले हानेर, किनकि मान्छे चिरपट र छुराको प्रहारले एकैचोटिमा मर्दैन, उसले हार गुहार गर्छ। तर यहाँ एकजनाले 6 जनालाई मारो भनेर प्रहरीले पुष्टि गरे र हत्यारा सार्वजनिक गरे। तर कसैको पनि यहाँ चित्त बुझिरहेको थिएन। तर पनि प्रहरी चुप लागेर भने बसेको थिएन, किनकि प्रहरीको पनि मनमा थियो एकजनाले मात्रै यो हत्या गर्न सम्भव छैन भनेर। त्यसपछि प्रहरीले सूक्ष्म तरिकाले अध्ययन गरि नै रहेको छ र प्रहरीलाई पुनः अर्को सफलता मिलेको छ। फेरि त्यस हत्या प्रकरणमा जोडिएका अरू 4 जनालाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ, जसमा उनीहरूको पूर्ण रूपमा संलग्नता रहेको छ। यस हत्याका मुख्य योजनाकार लोकबहादुर कार्कीकै 47 वर्षीय काका खड्गबहादुर कार्की रहेका छन्। साथै खड्गबहादुरका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, लोकबहादुरकै बुबा 39 वर्षीय रणबहादुर कार्की र लोकबहादुर कार्कीको आफ्नै भाइ 17 वर्षीय नरेश कार्की यस हत्याकाण्डमा संलग्न रहेको प्रहरीले भेटाएको छ र उनीहरूलाई गिरफ्तार गरेर सार्वजनिक पनि गरिसकेको छ। अझै पनि यस हत्याकाण्डमा पूर्णता मिलेको छैन र प्रहरी अझै पनि अनुसन्धानमा खटि नै रहेको छ, अनुसन्धान गरि नै रहेको छ। अगाडि कस्ता कस्ता किसिमका पर्दाफास हुने हुन् त्यो भने हामीले हेर्न बाँकी नै छ। तर पनि यस नरसंहारमा नेपाल प्रहरीले निकै छिटो सफलता हासिल गरेको छ। नेपालमा यस्ता कैयौँ घटनाहरू घटे, तर नेपाल प्रहरी यति छिटो र यति चाँडो घटनाको तहसम्म पुग्न सकेको छैन र सकेको थिएन। तर यस घटनामा नेपाल प्रहरीले हप्ता दिन नबित्दै हत्यारालाई सार्वजनिक गर्यो भने त्यसको 2-4 दिन नबित्दै त्यसमा संलग्नता रहेका अरूहरूलाई पनि पक्राउ गर्न सफल भयो। आफ्नै नातागोता पर्ने आफ्नै परिवारभित्रका मान्छेले आफ्नै परिवारको पुरा वंश विनाश गर्यो। यत्रो परिवारको हत्या गर्नुको पछाडिको कारण केही पनि छैन। हत्या किन गरियो भनेर अहिलेसम्म पनि कुनै ठोस प्रमाण मिलेको छैन। हत्याराहरू सबै समातिए, तर पनि हत्या गर्ने कारण भनेको अत्यन्तै सानो छ, जुन कारणको लागि कसैको हत्या नै गर्नु पर्दैन। हत्या गर्ने कारणै मान्न सकिँदैन त्यसलाई। हत्याको कारणमा एउटा मात्रै कारण खुलाइएको छ, त्यो हो तेजबहादुर कार्कीले लोकबहादुर कार्कीलाई होच्याएर बोल्थे, उसलाई अलि सानो देखाउने कोसिस गर्थे, हेप्ने गर्थे, किनकि लोकबहादुर कार्की अलिक अल्छे पाराका थिए, त्यति केही काम गर्दैनथे, बरालिएर हिँड्थे। दुई दुईचोटि वैदेशिक रोजगारको लागि विदेश गएर पनि केही गर्न नसकी असफल भएर नेपाल फर्किएका थिए र आफ्ना दुईटा सन्तान विदेश भएकोमा आफूलाई गर्व गर्ने तेजबहादुर कार्कीले उनलाई अलि बढी होच्याउने गर्थे र सानो देखाउने गर्थे। यही कारण नै उसको लगायत उसको सम्पूर्ण परिवारको हत्याको कारण बन्यो। तर एउटा सोच्नेवाला कुरा तपाईँ आफै पनि सोच्न सक्नुहुन्छ, यति सानो कुराको लागि, यति सानो कारणले गर्दा आफूभन्दा ठुलाले आफूभन्दा सानालाई अलिकति होच्याउनु गिज्याउनु भनेको एउटा शिक्षा दिनु जस्तै हो। हो, होच्याएर बोले होलान् उनले, उसलाई जिस्काएर भने होलान्, तर उनले त्यसलाई नकारात्मक रूपमा लिनुभन्दा सकारात्मक रूपमा लिएको थियो भने यो एउटा उनले शिक्षा दिइरहेका थिए उनलाई। त पनि यसरी आवारा नबन, नघुम, त पनि निकम्मा नबन, राम्रो बन, त पनि काम गर, मेहनत गर, आफ्नो परिवारलाई राम्रो बना। तर बुझ्नेले उल्टो बुझेपछि कसको के लाग्छ र? 2 मिनेटको गलत निर्णयले गर्दाखेरि पुरा जिन्दगी बर्बाद भयो। एउटा पूर्ण रूपमा परिवार सखाप भयो। जुन सखाप हुने परिवारमा जुन जीवित हुनुहुन्छ, जो रहनुभएको छ, उहाँहरूलाई बाँचुन्जेललाई एउटा पीडा भयो। उहाँहरू पल पल त्यो घटना सम्झेर बाँच्नुपर्ने भयो बाँचुन्जेल।
आफ्ना आफन्तहरूलाई सम्झेर, आफ्ना आफन्तहरूको यादमा डुबेर पल पल बाँचेर पनि मरेतुल्य हुनु परेको छ। बाँचेर पनि मरेतुल्य सरी बाँच्नु परेको छ। जब गाउँघरमा रोनक आउँछ, चाडबाड आउँछ, त्यतिखेर आफ्ना आफन्तहरूको कति याद आउँछ, ती जो बाँच्नु भएको छ। 2 मिनटको गलत निर्णयले गर्दाखेरि एउटा सिङ्गो परिवार बर्बाद भयो। साथै 2 मिनटको गलत निर्णय लिनेको पनि जिन्दगी नरक जस्तै बन्यो। यो घटनाबाट हामीहरूले पनि धेरै कुरा सिक्न मिल्छ। यो घटनाले एउटा पाठ यो सिकाएको छ कि कसैले पनि कसैलाई होच्याएर र दबाएर बोल्न नहुने रहेछ भन्ने पाठ सिकाएको छ। किनकि तेजबहादुर कार्कीले यसरी होच्याएर बोलेको यही एउटा कारणले गर्दाखेरि उसको सिङ्गो परिवार नाश भएको छ। यस घटनाक्रममा अझै अनुसन्धान बाँकी नै छ। अपराधीहरूलाई कस्तो किसिमको सजाय हुन्छ, सजायको निर्णय अहिलेसम्म भइसकेको छैन। बिस्तारै यो पनि अगाडि बढ्ने नै छ। अपराधीहरूले अवश्य सजाय पाउनेछन्, तर पनि अपराधीहरूले जति नै सुकै सजाय पाए पनि एउटा सिङ्गो परिवार बर्बाद भएको छ, एउटा पुरै परिवारको वंश विनाश भएको छ। यो दुःखदायी र एकदमै बर्बरतापूर्वक हत्याकाण्डको यो एउटा सानो विवरण मैले तपाईहरू सामु प्रस्तुत गरेँ। हजुरहरूलाई यो कथा, यो हत्याको विवरण कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हजुरहरू पहिलोचोटि मेरो युट्युब च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ र यो मेरो कथा सुन्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल हाम्रोघर हाम्रोसंसारलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको घन्टीलाई थिचेर अलमा सिलेक्ट गर्नुहोला। मैले यस्ता कथाहरू प्रस्तुत गर्न साथ तपाईहरू सामु नोटिफिकेसन आइपुगोस्। र हजुरहरूलाई यो कथा मन पर्यो भने यस कथालाई लाइक गर्न र सेयर गर्न कन्जुसाइ नगर्नुहोला। यो कथा सुनेर अन्तिमसम्म साथ दिनुभएकोमा तपाईहरू सबैलाई मुरी मुरी धन्यवाद। हस्त अहिलेलाई बिदा हुन चाहन्छु। अन्य कथाहरूमा फेरि हजुरहरूसँग भेटघाट हुने नै छ।